आदरणीय दर्शक महानुभावहरू, आज हामी नयाँ वर्षको तेस्रो दिन मा छौँ। हामी सुदुत्पश्चिम प्रदेशको दार्चुला जिल्लाको नौगाड गाउँपालिका सुण्डमुण्डमा हाम्रो विशु पर्वको तेस्रो दिन, तपाईँहरू तेस्रो दिनको दृश्य हामी देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यता हाम्रो विभिन्न महिला तथा आमा कृषक समूहहरू आफ्नो पोसाकमा, परम्परागत पोसाकमा सजिएर आफ्नो छलिया नाच प्रतियोगितामा आफ्नो प्रस्तुतिहरू देखाइराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर मन पर्यो भने लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनु होला। आदरणीय साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो छलिया नाच प्रतियोगिता सम्पूर्ण विभिन्न कृषक समूहका आदरणीय आमा बुवा दाजुभाइ, कृषक समूहका महिला कृषक समूहका दिदीबहिनीहरू यता हाम्रो माझमा आफ्नो पोसाकमा प्रस्तुतिहरू देखाइराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटा समूहको एउटै किसिमको पोसाक हुन्छ हाम्रो। एउटा समूहबाट 9-10 जना जति सहभागी हुनुहुन्छ होइन। तर हेरौँ कति समूह छन्। आज चाहिँ हाम्रो 7वटा समूह सहभागी हुनुहुन्छ। म एक एक गरी हजुरहरूलाई पोसाक समेत देखाउनेछु हजुरहरूलाई। उता हेर्ने विशु जात्रामा हेर्न आउने दर्शक महानुभावहरूको पनि घुइँचो नै छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो एउटा समूह सृजनशील महिला कृषक समूह पारिमेला होइन। त्यसपछि हाम्रो यता यसलाई पछ्याउँदै हाम्रो तल्ला सुण्डमुण्ड महिला कृषक समूह हुन्छ। त्यसपछि लगत्तै उता चाहिँ सूर्यको प्रकाशका कारणले हामीले चाहिँ क्लियरली देख्न पाइरहेका छैन। यो चाहिँ पातिहल्ला महिला कृषक समूहको हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो पातिहल्ला महिला कृषक समूह होइन। उता चाहिँ हाम्रो तोल्याल गाउँ महिला कृषक समूहको छ। हाम्रो तोल्याल गाउँ महिला कृषक समूह आउँदैछ होइन। त्यसपछि उता हेर्न सक्नुहुन्छ हाम्रो फेरागाउँ। हाम्रो चाहिँ यो समूहको हेर्नुहोस् तपाईँहरू, एकदमै परम्परागत चुरा पोतेहरू होइन, झुमझुमी माला तपाईँहरूको, अनि यो अल्लो अथवा भाँगोबाट बनेको बदलो भन्छन् हाम्रो उसमा चाहिँ पाखाहरू बेरेर होइन, कम्मरमा पनि त्यही अल्लो भाँगोबाट बनेको पोसाकहरू लगाएर एकदमै राम्ररी प्रस्तुति गरिराख्नु भएको छ। हाम्रो चाहिँ यो चाहिँ फेरागाउँ समूह, सबै शयन हुनुहुन्छ होइन, सबैले बदलो प्रयोग गरेर आउँदै हुनुहुन्छ। यसलाई पछ्याउँदै हाम्रो नालापारी कृषक समूह आउँदैछ होइन। यता तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो पञ्चेबाजा सहित हाम्रो चाहिँ एकदमै रमाइलो प्रस्तुति हुँदैछ। यता हाम्रो पञ्चेबाजामा बजाउँदै हुनुहुन्छ। अनि हाम्रो समूहहरू चाहिँ उता गएर एकदमै serial wise step by step आइराख्नु भएको छ। एउटा समूह चाहिँ हाम्रो 4जना मात्रै सहभागी हुनुहुँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन। तपाईँहरू राम्ररी हेर्नुहोला होइन। त्यसपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहोला। यस्तो हाम्रो सुदुत्पश्चिम प्रदेशको संस्कृति चालचलन कस्तो लाग्छ हजुरहरूलाई होइन। यता हेर्न सक्नुहुन्छ तपाईँहरू यो पारिमेला समूह, यसलाई पछ्याउँदै तल्ला सुण्डमुण्ड समूह आउँदैछ। अलग अलग समूहगत हाम्रो चाहिँ 7वटा समूह छ उपस्थित भएको छ। यता देख्न सक्नुहुन्छ यो चाहिँ पारिमेला समूह, यो हो हाम्रो तल्ला सुण्डमुण्ड समूह। यसलाई पछ्याउँदै फेरि अर्को यो पातिहल्ला समूह आउँदैछ होइन। त्यसको पछाडि हाम्रो तोल्याल गाउँ नगर समूह छ। त्यसपछि बिस्तारै समूहगत रूपमा पुगिरहेका छन्। यता मोबाइलमा रेकर्ड गर्नेहरूको पनि घुइँचो नै देख्न सक्नुहुन्छ होइन। उता छ हाम्रो।
नाच प्रतियोगिता चलिरहेको छ हैन। ऊ त्यहाँ कति राम्रो दृश्य पनि देख्न सक्छौँ हामीहरू। यो हाम्रो अर्को समूह, यो समूहको नाम के हो सर? सिप्ला केदार समूह, सिप्ला केदार महिला कृषक समूह हाम्रो। ओड्डा ओड्डा समूह यहाँतिर भित्र यहाँ भित्र एरिया खातिर खातिर पुग्दै गरेको है रे खोज। यता हाम्रो समूहगत आमा कृषक समूहको छलो प्रतियोगिता है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो सेरोफेरो युट्युब च्यानल मार्फत दार्चुलाबाट एकदमै यता हाम्रो समूहगत छलो प्रतियोगिता 7वटा महिला कृषक समूहहरू सहभागी हुनुभएको छ। यसलाई नाम निकाले। हाम्रो महिला कृषक समूहका आदरणीय आमा दिदीबहिनीहरू आफ्नो प्रस्तुति दमदार तरिकाले प्रस्तुत गरिरहेको हामीले पाइरहेका छौँ। यो सुदुत्पश्चिम प्रदेशको दार्चुला जिल्ला समूहगत रूपमा अलग आफ्नो आफ्नो किसिमको पहिचान दिएर एकदमै रमाइलोका साथ आफ्नो प्रस्तुति व्यक्त गरिराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। मेरो सेरोफेरो युट्युब च्यानल दार्चुलाबाट म हजुरहरूको माझमा